राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने न्यायिक हिरासतमा रहे पनि भारतमा भने पार्टीको भातृ संगठन प्रवासी नेपाली सम्पर्क मञ्च भारतको विस्तार हुने क्रम निरन्तर जारी रहेको छ। आइतबार प्रवासी नेपाली सम्पर्क मञ्च भारतले आफ्नो दिल्ली राज्य अन्तर्गत ओखला नगर समिति गठन गरेको छ। उक्त समिति नेपाल घर बाजुरा भई हाल दिल्लीको ओखला क्षेत्रमा बस्दै आएका बालगिरी चदराको नेतृत्वमा गठन गरिएको हो। कार्यक्रम आइतबारका दिन शाहजीबाग ओखलामा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि रास्वपा दक्षिण एसिया इन्चार्ज रतनबहादुर विश्वकर्मा, संस्थापक सदस्य इन्जिनियर अर्जुन भण्डारी र श्याम कार्कीको विशेष उपस्थिति रहेको थियो। समिति गठनका क्रममा संयोजक जिम्मेवारी पाएका कमल चदाराले पदाधिकारी सदस्यहरूको नाम प्रस्ताव गरेका थिए। समारोहमा उपस्थित 43 जना शुभचिन्तकले सर्वसम्मतिले नयाँ समितिलाई अनुमोदन गरेका थिए। यस संगठनका संस्थापक सदस्य इन्जिनियर अर्जुन भण्डारीले निर्वाचित पदाधिकारी सदस्यहरूलाई पदीय गोपनीयताको शपथ ग्रहण गराएका थिए। सम्बोधनका क्रममा रतनबहादुर विश्वकर्माले प्रवासी नेपालीहरूको एकता मार्फत भविष्यका पुस्ताको जीवन नेपालमै सुनिश्चित गर्नुपर्नेमा जोड दिए। उनले भने, तपाईँहरूले भारतमा आएर दुःख गर्नुभएको छ, तर अब तपाईँका साना नानी बाबुहरूले 10-12 हजार तलबका लागि भारत आउन नपरोस्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास र समर्थन गर्नुहोस्। यस नगर समितिले ओखला क्षेत्रमा बसोबास गर्ने प्रवासी नेपालीहरूलाई सङ्गठित गरी नेपाली पहिचान, अधिकार र हितको संरक्षणका लागि कार्य गर्ने उद्देश्य लिएको छ। यो समिति गठनसँगै प्रवासी नेपाली सम्पर्क मञ्च भारतले प्रवासी नेपालीहरूको समृद्ध भविष्य सुनिश्चित गर्ने आफ्नो प्रतिबद्धतालाई अझ प्रगाढ बनाएको दिल्ली एनसीआर राज्य संयोजक राम नेपालले बताउनुभयो।
म समाजमा व्यापित विकृति, विसङ्गति र
कार्यक्रममा सांस्कृतिक प्रस्तुतिका रूपमा उपस्थित पाहुनाहरूले देउडा खेलेका थिए।
म त्यसपछि आफ्नो नाम लिनुहोला। म प्रवासी नेपाली सम्पर्क मञ्च भारतको दिल्ली एनसीआर राज्य समिति अन्तर्गत ओखला नगर समितिको आफ्नो पद भन्नुहोला, आफ्नो पदमा बहाल हुँदै ईश्वरलाई साक्षी राखी सत्यनिष्ठा र इमान्दारीपूर्वक प्रतिज्ञा गर्दछु कि म प्रवासी नेपालीहरूको एकता, अनुशासन र सभ्यताको प्रवर्धनका लागि आफ्नो सम्पूर्ण क्षमता र प्रयास उपयोग गर्नेछु। म नेपाली कला, संस्कृति, परम्परा र पहिचानको संरक्षण तथा विकासमा निरन्तर क्रियाशील रही त्यसको समुचित प्रवर्धनका लागि योगदान गर्नेछु। म समाजमा व्यापित विकृति, विसङ्गति र अन्यायका विरुद्ध निडर, निष्पक्ष र साहसी रूपमा कार्य गर्नेछु। म आफ्नो पदीय जिम्मेदारी निर्वाह गर्दा कुनै पनि प्रकारको डर, पक्षपात, व्यक्तिगत स्वार्थ वा पूर्वाग्रह मुक्त रही सत्य, न्याय र निष्पक्षताको सिद्धान्तलाई आत्मसात गर्नेछु। म आफ्नो पदीय कार्य सम्पादन गर्दा आवश्यक गोपनीयता कायम राख्दै इमान्दारी र नैतिक मूल्यहरूको पूर्ण पालन गर्नेछु। म समाजमा आपतकालीन परिस्थिति।
सामाजिक उत्तरदायित्व निर्वाह गर्दै मानव कल्याणका लागि हर सम्भव योगदान गर्नेछु। म प्रवासी नेपालीहरूको अधिकार, मर्यादा र हितका संरक्षणमा कटिबद्ध रही यस संगठनको उद्देश्य र आदर्शप्रति पूर्ण वफादार कायम रहने प्रतिज्ञा गर्दछु। आफ्नो कार्य सम्पादन गर्दा म संगठनको प्रतिष्ठा, गरिमा र मूल्य मान्यताहरूको संरक्षणका लागि उच्चतम स्तरको जिम्मेवारी निर्वाह गर्नेछु। म आफ्नो देश, समाज र प्रवासी नेपाली सम्पर्क मंच भारतप्रति पूर्ण समर्पण र निष्ठा साथ यस पदका सम्पूर्ण जिम्मेवारीहरू इमान्दारीपूर्वक, निष्कलंक र निष्पक्षताका साथ निर्वाह गर्ने प्रतिज्ञा गर्दछु। ल, धन्यवाद।